आजकल हजुरले फेसबुक खोल्नुभयो भने कसैले सेयर गरेको एउटा फोटो देखिन्छ, जुन चाहिँ एउटा ऱ्यान्डम फोटो जस्तो देखिन्छ, एउटा मात्र कलर देखिएको। तर यदि तपाईँले त्यसलाई खोल्नुभयो भने एउटा लामो कलरको एउटा धेरै रङ भएको एउटा स्ट्रिप, एउटा लाइन जस्तो फोटो बनेर आउँछ र धेरै जसो मान्छे त्यस्तो देखेर इरिटेट भएको पाइएको छ। तर त्यो कसरी सम्भव भयो त, यो क्वेसन पनि आएको होला तपाईँको दिमागमा, किनकि एउटा सानो एउटा अलिकति पार्ट मात्र देखाउँछ सुरुमा, तर खोलेपछि चाहिँ ठुलो देखाउने, यो कसरी सम्भव भयो भने तपाईँहरूमध्ये धेरैको क्वेसन होला। आजको यस भिडियोमा चाहिँ म विमोचन पौडेल हजुरको लागि यो क्वेसनको एन्सर दिन गइरहेको छु र भिडियो फुल हेर्नुहोला र भिडियो कुनै पनि पार्टमा मन परे लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गरी अल नोटिफिकेसन अन राख्नुहोला। त्यो जुन चाहिँ त्यो फोटो बनाउने मान्छे हुन्छ, त्यो मान्छेले चाहिँ त्यो फोटो बनाउँदाखेरि एउटा ट्रान्सप्यारेन्ट लेयरमा बनाएको हुन्छ। जस्तै एउटा त्यो फोटोको चाहिँ त्यो कलरको स्ट्रिप बाहेक अरू ट्रान्सप्यारेन्ट हुन्छ र देखाउँदाखेरि चाहिँ त्यो कुन रेजोल्युसनमा बनाएको, कुन त्यो फोटोको साइज कुन छ त्यो चाहिँ ओरिजिनल हुन्छ र अरू भाग ट्रान्सप्यारेन्ट हुन्छ र त्यो कलरको एउटा सानो त्यो बिचको डन्डी मात्र देखिने हुन्छ। त्यस्तो इमेज त्यसले बनाएको हुन्छ। तर यदि त्यो इमेज चाहिँ अब फेसबुकमा अपलोड भयो भने त्यो सर्फेसमा देखिँदाखेरि चाहिँ अब त्यो ट्रान्सप्यारेन्ट कुरा चाहिँ अब त्यो फेसबुकको त्यो डिस्प्ले गर्ने जुन चाहिँ एल्गोरिदम छ त्यसले चाहिँ त्यो एउटा सर्टेन रेजोल्युसनको मात्र देखाइदिन्छ र सर्टेन रेजोल्युसनको इमेजमा त्यो ठुलो साइजको इमेजलाई एउटा सर्टेन साइजको इमेजमा लैजाँदाखेरि त्यो अलिकति ट्रान्सप्यारेन्ट भाग पनि परेको हुन्छ, तर ट्रान्सप्यारेन्ट भाग चाहिँ देखाउँदैन। ट्रान्सप्यारेन्ट भागको साटो के देखाउने त भन्दा त्यसले त बिचको लाइनलाई नै ठुलो गराएर देखाइदिन्छ। मतलब साइड साइडमा भएको ट्रान्सप्यारेन्ट भागलाई कभर भएर त्यो लाइनै ठुलो भएर उसमा देखिन्छ। फेसबुकको हाम्रो नर्मल हाम्रो न्युज फिडमा देखिँदाखेरि चाहिँ नर्मल एउटा स्क्वायर जस्तो देखिन्छ र त्यसमा एउटा मात्र कलर हुन्छ। त्यो चाहिँ ठुलो एउटा फोटोको एउटा सानो पार्ट मात्र उसले त्यो फेसबुकको तर इमेज डिस्प्ले गर्ने एल्गोरिदम राखेको हो। तर त्यो ओरिजिनल इमेज चाहिँ साइड साइडमा पुरै ट्रान्सप्यारेन्ट छ र बिचको एउटा लाइन मात्र त्यसमा कलर छ र यही कारणले यो फोटो त्यस्तो देखिएको हो। र यो त्यस्तो इमेज मात्र होइन, हजुरले आफ्नै फोटो पनि हाल्नुहोस्, एउटा कुनै अलि अर्को ठुलो साइजको फोटो छ भने फेसबुकमा हाल्नुभयो भने पुरै आउँदैन, तर हजुरले त्यो फोटो खोलेपछि बल्ल पुरै आउँछ। यो याद राख्नु, यो पनि त्यही भएर हो। त्यो जुन चाहिँ ओरिजिनल इमेजको साइज र जुन फेसबुकको त्यो इमेज देखाउने जुन डिफल्ट साइज चाहिँ त्यो साइज नमिल्दाखेरि यस्तो भएको हो। र आशा गर्छु हजुरले यो भिडियोबाट केही इन्फर्मेसन पाउनुभयो होला, हजुरको डाउट क्लियर भयो होला यो कसरी भयो भने। यस्तै फोटो हजुरले आफै पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ एउटा मेरो फोनमा पनि, हजुरको फेसबुकमा मात्र नभए फोनमा पनि त्यसरी नै डिस्प्ले गर्छ। हजुरले यो क्लिप हेर्नु होला। साथीहरू, जुन चाहिँ त्यो फेसबुकमा त्यस्तो देखिएको इमेज हो, त्यो इमेज मैले डाउनलोड गरेर पनि राखेको छु। त्यो चाहिँ यहाँ छ 17 अगस्त भनेर जुन चाहिँ हजुरले निलो देख्नुभएको छ, जस्तो हजुर निलो मात्र देख्नुभएको छ, तर यदि मैले यसलाई खोलेँ भने एउटा सिधाको लाइन देखिन्छ र यसको ट्रान्सप्यारेन्ट छ। साथीहरू हेर्नुहोस्, यो इमेज बाहेक अरू सबमा ट्रान्सप्यारेन्ट छ र यसलाई देखाउँदाखेरि यसरी देखाउँछ, मतलब यसको ट्रान्सप्यारेन्ट भागलाई कभर गरिदिन्छ पुरै। यो एकदम हाई रेजोल्युसनको इमेज छ, त्यही भएर यो इमेजको पिक्सल्स फाटेको छैन। र हजुर फेसबुक अथवा हेर्दाखेरि चाहिँ हजुरले वरिपरिको ट्रान्सप्यारेन्ट भाग काटेर एउटा सर्टेन यस्तो बिचको भाग देखाउँछ, जसलाई चाहिँ हजुरले देख्नुहुन्छ। तर हजुरले खोल्ने बित्तिकै एउटा लामो फुल इमेज बनेर आउँछ। हजुरले यहाँ पनि देख्नु होला, यहाँ नर्मल इमेज एउटा ब्लू इमेज जस्तो देखिएको छ, तर यहाँ यो सिधा लाइन छ र यो ट्रान्सप्यारेन्ट छ। र मैले एउटा पनि बनाएको छु, त्यसै बनाउन ट्राई गरेको छु, त्यो पनि अलिअलि काम गरेको थियो। र यति हो साथीहरू, भेटौँला अर्को भिडियोमा।